एकछिन त भन्नु।
भयो।
नमस्कार, मेरो नाम कृष्ण प्रसाद रिजाल, म पेसाले इलेक्ट्रिसियन हो है। र अहिले पछिल्लो समय एक वर्षदेखि म बाख्रा पालनमा निरन्तरता दिन लागिरहेछु। अनि निरन्तरता दिँदा दिँदै पनि कति कुराहरू कन्फ्युज थियो कि म बाख्रा पालनमा लागिरहेको छु, के कुरा यो हो कि होइन अथवा के सिक्न पाए हुन्थ्यो भन्ने भइरहेको थियो। स्मार्ट कृषिले जुन यो सिक्ने मौका मिलाइदियो, स्मार्ट कृषि टिमलाई अथवा हाम्रो अनिल सरलाई धन्यवाद दिन चाहन्छु। र मलाई जहाँसम्म लाग्छ कि 2 दिनको तालिममा, आज त फिल्ड भिजिट भयो होइन, 2 दिनको तालिममा जति सिकियो त्यो धेरै सिकियो, जति सिक्न पर्ने थियो सिकियो, तर अलिकति समय कम भयो कि जस्तो मलाई लागिरहेछ। सरले अब अर्को अर्को पटक चाहिँ अलिकति समय बढाएर, बरु कस्ट बढाएर भए पनि समय बढाएर अलिकति बढी ज्ञान दिनुपर्छ जस्तो लाग्छ। तर तालिममा हामीले धेरै कुरा सिकियो, साथीहरूले पनि सिक्नुभयो होला भन्ने लागिरहेछ मलाई। र अब तपाईँहरूले यो तालिममा सिकेको अनुसार गर्नुभयो भने तपाईँहरू चाहिँ बाख्रा पालनमा असफल भन्ने कुरो चाहिँ छैन, मैले देख्दिनँ।
हस्, धन्यवाद। ल।
सबैजनालाई नमस्कार। हामी पूर्व मेचीदेखि पश्चिम महाकाली भन्नुपर्छ, धेरै ठाउँबाट आएका साथीहरूलाई जमघट गराएर 3 दिनसम्मको एउटा व्यावसायिक बाख्रा पालन तालिम सम्पन्न गर्नलाई सहयोग गर्नुहुने संस्था स्मार्ट कृषि नेपाल संस्था र यसका संस्थापक अनिल रेग्मी सर र हामीलाई मुख्य प्रशिक्षकको रूपमा रहनुभएका भरत राज गौतम सर दुवैलाई हामी सहभागीको तर्फबाट सर्वप्रथम म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीहरू आज एउटा निश्चित उद्देश्य लिएर विभिन्न साथीहरू कुन कुन देश जानुभयो, उहाँबाट फर्केर आउनुभएछ, अरू पेसामा हुनुहुन्थ्यो, त्यो पेसाबाट असफल हुनुभयो, यो कृषि पेसा अँगाल्नु भएछ। नेपाल कृषि प्रधान देश भनिएको छ, कृषि र पशुपालन व्यवसायलाई प्रमोसन गर्नुपर्छ भन्ने हामी सबैको अभिप्राय छ। अब यसमा हामीलाई हाम्रो सरकारले कतिको साथ दिन्छ त्यो पछिल्लो गौण कुरा हो। हामी आफ्नो पुँजीलाई लगानी गरेर त्यसबाट प्रतिफल पाउने मुख्य उद्देश्यका साथ र यो व्यवसायबाट हामीले आफ्नो घर परिवारको गुजारा चलाउने मुख्य अभिप्रायका साथ एउटा व्यवसाय सञ्चालन गर्ने क्रममा हामीलाई मुख्य पथ प्रदर्शकको काम गर्नुभएकोमा स्मार्ट कृषिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र 3 दिनको तालिमको सन्दर्भमा हामीले धेरै कुराहरू थाहा पाउने अवसर पायौँ, जस्तो एउटा व्यवसाय गरेर सफल हुनको लागि दर्ता प्रक्रियादेखि लिएर व्यवसायको व्यवस्थापनदेखि लिएर त्यसको घाँस उत्पादनदेखि लिएर रोग व्याधिदेखि लिएर हरेक कुराहरूमा हामीलाई सूक्ष्मदेखि बृहतसम्मको ज्ञान भरत सरले दिनुभएको छ र बाँकी हामीलाई ज्ञान अनिल सरबाट पनि प्राप्त भएको छ। यो ज्ञानलाई मात्रै हामीले पूर्ण ज्ञान नसम्झौँ। फेरि आगामी दिनमा स्मार्ट कृषिले गर्ने कार्यक्रममा हामी आफ्नो आफ्नो ठाउँबाट पाए पर्ने ठाउँबाट हामी सहभागी हौँ र व्यवसाय गर्ने क्रममा कहीँ कसैलाई अप्ठ्यारो पऱ्यो भने स्मार्ट कृषि लगायत हामी साथीभाइसँग पनि सल्लाह गर्ने अवसर यो जुटेको छ। हामी सबैले एकले अर्काको फोन नम्बर पनि लिएका छौँ र स्मार्ट कृषिको एप्समा हामी सबै एड पनि भइसकेका छौँ र काम गर्दै जाने क्रममा कोही पनि नहतारिम, लगानी एकपल्ट फसेपछि त्यो रिटर्न लिएर प्रफिट गर्नु नै हाम्रो उद्देश्य छ। पैसा सबैभन्दा ठुलो कुरा हो। पैसै कमाउन सकिएन भने भोलि हामीले भएको आफ्नो धन पनि गुमाउने र हामी व्यवसायबाट पनि विस्थापित हुने अवस्था आउँछ। त्यसले गर्दाखेरि काम गर्दा हतार नगरिकन सूक्ष्म रूपमा अध्ययन गरेर व्यावहारिक नलेज लिएर यसरी नै दुई चारवटा फिल्डहरू पनि भिजिट गरेर त्यसपछि मात्रै काम गरौँ। लगानी एकपल्ट फसेपछि त्यसबाट रिटर्न पाउनु नै हाम्रो उद्देश्य हुने भएको हुनाले त्यसलाई कसरी थोरै खर्च गरेर थोरै लगानी गरेर धेरै प्रतिफल लिने हाम्रो उद्देश्य त्यो हुनुपर्छ। यदि व्यवसाय सफल हुनलाई हामीले आय आर्जन निश्चित रूपमा गर्नै पर्छ। यदि हामीले आय आर्जन गर्न सकेन भने हामी फेरि कालान्तरमा यही व्यवसायबाट पनि विस्थापित हुनुपर्ने हुन्छ। म पहिला कुन पेसामा थिएँ, म अहिले त्यो कुरालाई म भन्न चाहन्न। म मेरो पेसा व्यवसायको बारेमा पछि कुनै दिनमा भन्नेछु र मैले आफूले काम गर्न नसके पनि म बेरोजगार युवाहरूलाई रोजगार दिनुपर्छ भन्ने र आफ्नै अनुपयुक्त जमिनहरूलाई सदुपयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले करिब 10 वर्षदेखि कृषि पेसा त मैले गरिराखेको छु। मेरो निश्चित 8-10 जना कामदारहरूले त्यो काम गर्छन्, त्यसको म्यानेजमेन्ट मैले हेरिरहेको छु र त्यसमा अहिले मैले बाख्रा पालन व्यवसायलाई थप गर्ने जमर्को स्वरूप यो तालिममा सहभागी भएको हुँ र निश्चित रूपमा नै म छिट्टै नै अब यो बाख्रा पालन व्यवसायलाई अगाडि बढाउनेछु र उक्त कार्यक्रममा म सम्भव भएसम्म र भ्याएसम्म साथीहरूलाई खबर पनि गर्नेछु र त्यसपछि मेरो फर्मको लागि यसरी नै भिजिट गर्ने अवसर पनि प्रदान गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दछु।
ल।
म तनहुँबाट आएको र मैले यो स्मार्ट कृषि तालिमको लागि मैले मेरै देवरबाट फोन सम्पर्कबाट हो कि अब फेसबुकबाट हो पत्ता लगाएर ल मलाई यस तालिम छ त्यहाँ जानुहोस् भनेर भन्नुभयो र म यस तालिममा आएको हुँ। र यस तालिम मैले अहिलेसम्म लिएको थिइनँ, पहिलोपटक हो। मैले यहाँभन्दा पहिला हामीले आफ्नो आफ्नो जीविकोपार्जन गर्नको लागि मात्रै दुई चारवटा बाख्रा पालेका थियौँ र घाँस पनि यो नेपियरहरू अनि इपिल यस्ता अनेक किसिमका घाँसहरू लगाएका छौँ र दुई चारवटा बाख्रा पाल्दै आएका छौँ। तर मैले अहिले यस तालिम लिएपछि व्यवसाय रूपमै जानुपर्दो रहेछ भनेर धेरै कुरा ज्ञानहरू सिपहरू सिक्यौँ। त्यसैले म यस स्मार्ट कृषि पेसालाई यो कृषि तालिमलाई म धेरै धन्यवाद दिन्छु र सरहरूलाई पनि धेरै धन्यवाद दिँदै हस् नमस्कार।